डाक्टर साहब स्वागत छ हजुरलाई।
ल धन्यवाद।
कुराकानीको सुरुवातमै गरौँ। एकदमै सुरुदेखिकै चर्चा भइरहेको र बहसको विषय थियो नागरिकता विधेयक पास भयो भन्ने कुरा आयो, यो संशोधन पनि भन्ने कुरा पनि आइरहेको छ। विभिन्न पार्टीका कुरा, कोही चेन्ज भए, कोही मन सत्ताको लागि भनेर गरे भन्ने कुरा छ। यो खास अहिले नै पास गर्नुपर्ने कारण के गरेर आयो?
यो अहिले नै भन्ने कुरामा चाहिँ अब हामी निरपेक्षवादी छौँ, यो अहिले नैको तात्पर्य हामीले अर्काका लागि गरेको हो कि भन्ने मनोविज्ञान नेपालीहरूको यो रहिआएको पाइन्छ हैन विगत समयदेखि नै।
अनुमानित कुरा।
अनि मनोविज्ञान नै त्यही छ हाम्रो। पहिल्यै गगन थापाले भनेको थियो अब एमसीसी त गरियो, अब वामपन्थीहरू फेरि नागरिकताको विरुद्धमा चाहिँ झन्डा उठाउँछन् भनेको थिए गगन थापाले। त्यो एमसीसी पास भएका ताका नै भनेका थिए। त्यसले एउटा मनोविज्ञानलाई पनि जनाउँछ के भने यो कम्युनिस्ट भन्ने चाहिँ नागरिकता भयो, सन्धि सम्झौता भयो, अरू कुराहरूको विरुद्धमा ओकल्ने गर्छ भन्ने खालको। किन भन्दा विदेशीहरूलाई नागरिकता दिन सुगम गराउने यसभित्रको प्रपञ्च भन्ने हो। अब म त थाकिसकेँ यसमा बोल्दा बोल्दा, बोल्नै मलाई वास्तवमा यसमा इच्छा हुँदैन, किनभने हामीलाई यस्तो खालको दीक्षा गरेको वास्तवमा कम्युनिस्टहरूले नै हो। अब कम्युनिस्टहरू नै यस्तो कुरा गर्नमा अहिले चाहिँ उतारू छन्। अब हिजो प्रचण्डले के भने भनेदेखि एमसीसी बाध्यता हो, एसपीपी हामीले रोक्यौँ यो भने। अब यो सन्दर्भमा चाहिँ फेरि हिजो देव गुरुङले नागरिकता बाध्यता हो भनिदिए, यो 7 इयर्सवाला चाहिँ
संयुक्त सरकारको बाध्यताले वैवाहिक नागरिकतामा 7 वर्ष प्राप्त छोडिदियो।
यस। अब के बोल्नु पर्यो त? उनीहरूले नै हामीलाई यो खराब हो, राष्ट्रघात हो, विदेशका लागि हो भनेर बोल्न सिकाए, दीक्षा दिए, हामीलाई होला कि भन्ने भयो।
बन्द।
अब अहिले उनीहरू नै संयुक्त सरकारको बाध्यताले गर्दाखेरि यो गयो भन्छन् भने मैले 4-5 महिनादेखि के भन्न थालेछु भने बाध्यताले कहीँ यिनीहरूले यो देशै त बेचिदिने होइनन्। नागरिकता भन्ने कुरा मैले लेख्दा देशको अगाडि हुन त नागरिकता नागरिकता देश हुन जान्छ, किनभने डेमोग्राफिक अहिलेको विश्वमा दुई तरिकाले चाहिँ कुनै पनि मुलुकमाथि हस्तक्षेप गरिन्छ भन्ने छ। एउटा यो डेमोग्राफिक जनसाङ्ख्यिक हिसाबले हैन, अनि अर्को चाहिँ जस्तो एमसीसी आयो नि, एसपीपी आउँदैछ नि, यो तरिकाबाट डाइरेक्ट अब हस्तक्षेप गर्नु अब सम्भव हुँदैन।
जानिसकेपछि
अनि यहाँ हजुर होइन, नीतिबाट स्टेप स्टेप होइन हजुर,
स्टेप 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 कानुन त हिसाबमा लाने, कानुन त हिसाबमा लाने, नीतिबाटै हजुरले भने जस्तो।
अनि नीति जस्तो आइएमएफ पठाउने, एडिबी पठाउने, अनि वर्ल्ड ब्याङ्क पठाउने, एमसीसी पठाउने, एसपीपी पठाउने, अनि धाराशाही हुन्छ नि त कुनै पनि देश। जस्तो श्रीलङ्का त हाम्रो आँखा अगाडि छ नि त, पाकिस्तानको कुरा पनि यही भयो। यो तरिकाबाट अब चाहिँ कुनै पनि मुलुकको अस्तित्वलाई सिद्ध्याइन्छ। हिजो डाइरेक्ट हमलाबाट सिद्ध्याइन्थ्यो, जस्तो अफगानिस्तान चाहिँ हमलाबाट सिद्ध्याउन खोजे नि, सिद्धियो त। जाबो तालिबानबाट पटका र चाहिँ ट्रेडिसनल हतियार बोक्ने होइन, तालिबान भने यति लामो लुगा लगाएर अब दारी सारी नकाटेर माथि त्यो टोपी लगाएर त्यस्तोले पनि अब अहिलेको अत्याधुनिक हतियारसँग ट्याङ्करसँग लड्न सक्ने कुरा हुन्थ्यो, लड्यो त अनि
मजाले लड्यो।
मजाले भगायो अमेरिकनहरूलाई। त्यहाँ अमेरिकनहरू त्यहाँबाट भागेका होइनन्, जुन लक्ष्यबाट उनीहरू त्यहाँ आएका थिए त्यो लक्ष्य जहाँसम्म जे गर्नुपर्ने थियो गरेर उनीहरू त्यहाँबाट गएका हुन्। यो मुख्य कुरा चाहिँ तालिबानले अमेरिकालाई हराउँदो हो, त्यो हुने कुरा हो। नेपालमा माओवादीले त नेपाली सेनालाई चाहिँ आछु आछु पारिदियो, माओवादीले नेपाली सेनालाई आछु आछु पार्ने कुरा हो, तर तोबा तोबा गराइयो। अहिले के कुरा आउँदैछ भनेदेखि नेपाली सेना आफै जित्ने लडाइँ होइन, हार्ने लडाइँ लडिरहेको त्यो अहिले आइरहेछ।
त्यो बेला
लड्नको लागि, जित्नको लागि त्यो लडिरहेकै थिएन, ऊ हार्नको लागि त्यो लडिरहेको थियो।
कहाँबाट त्यस्तो कुरा आएको रहेछ त्यो?
अब त्यसै पनि सुरेन्द्र केसीलाई मार्छन् भन्छन्, तपाईँको यस्तो प्रश्नको उत्तर दिनु थाल्यो भने त वास्तवमा मार्छन् मलाई यिनीहरूले। अहिले के कुरा आइरहेछ भनेदेखि वास्तवमा माओवादीलाई निर्णायक रूपमा नहान्ने भन्ने चाहिँ सरकारी सूत्रको नीति नै त्यही थियो भन्ने कुरा आइरहेछ बिस्तारै।
होइन, इक्जाम्पल हेर्दा पनि अब हामी गाउँमा हुँदा पनि छापछाप्ती मान्छे हिँडेका थिए, माओवादी सेनाले देख्दैन थियो कहिले पनि। गाउँमा एक हप्ता बस्थे भात खाएर।
अनि देखिँदैन त, हो, यसबाट पनि के कुरा, यसबाट पनि के देखिन्छ भनेदेखि वास्तवमा शाही सेना चाहिँ जित्ने युद्ध लडिरहेकै थिएन, योजनाबद्ध जस्तो भनेकै छ त विवेक शाहको किताबमा।
छापामार भनिन्थ्यो।
यिनीहरूको तालिम चाहिँ देहरादुनमा हुन्थ्यो, विवेक शाहको किताब बजारमा छ, भनेकै छ उनीहरूले। नेपालको सशस्त्र प्रहरी माओवादीलाई एकै ठाउँमा राखेर देहरादुनको चक्रतामा चाहिँ तालिम हुन्थ्यो। विवेक शाहको किताबमा प्रष्ट लेखेको छ।
योजनाबद्ध हिसाबमै जनयुद्ध त्यो हिसाबमा अगाडि बढेछ भन्ने बुझौँ न।
अब बुझौँ त्यति मात्रै भनौँ, किन फेरि यिनीहरूले बाटामै हानिदियो भने के गर्ने?
हो, यो त्यति बेलाको इतिहास र अहिले प्रचण्डहरूले गरेको जुन यो अब जस्तै एमसिसीमा पनि गठबन्धनको रक्षा र अन्तर्राष्ट्रिय नीतिको लागि जोगाउनलाई हामीले यसो गर्न बाध्य भयौँ भन्ने, अहिले पनि देव गुरुङको भनाइअनुसार सत्ता गठबन्धनको कारणले गर्दा वैवाहिक यो कुरालाई पनि हामीले छोड्ने स्थिति आयो भन्ने भनेपछि कसरी बुझ्ने त यो माओवादीलाई?
होइन, जसरी हो त्यसरी बुझ्नु पर्यो। जस्तो अब उनीहरूले यसको उत्तर दिनु पर्यो। जस्तो लीलामणि एमसिसीको हकमा मलाई चाहिँ हिजडा भन्थे होइन, अनि यी लीलामणिका भक्तहरू हो हो भनेर चाहिँ हुइया लगाउँथे।
भन्थे
अब उनीहरूले आत्मसमीक्षा गरून्। अब हाम्रो लेखनाथ घिमिरेकी नेउपाने भन्थे एमसिसी गरे भने हामी देनेन दिएर चप्पलले जुत्ताले हान्छौँ भन्थे।
नेउपाने जुत्तै हान्थ्यो भन्थे
अब नारायण काजीले चाहिँ 100% माओवादीले चाहिँ एमसिसी पारित गर्दैन भन्थे होइन।
भन्थे।
देव गुरुङले त बाध्यताले भनि नै हाले, प्रचण्डले पनि बाध्यताले भनि नै हाले। अब उनीहरू बाध्यताले यस्तो गर्दै हिँड्छन् भने त्यसको जिम्मेवारी हामीले कसरी लिने? अब आम कार्यकर्ताले, नेपाली जनताले, देशभक्त नेपालीहरूले सोचुन् यो किन भइराखेको कुरा हो, के हो यो।
अब प्रचण्डकै कुरा सुनिन्छ, अब माओवादीकै पहलमा नागरिकता पाउने अवस्था आयो भने फेरि प्रचण्डले उहाँकै कुरो दोनो सुझाउने टाइपको बुझिन्छ।
त्यसैले नबोल्नु सबभन्दा राम्रो हुन्छ। कहिलेकाहीँ मौनता पनि सबभन्दा ठुलो उत्तर भनिन्छ क्या। त के हो त सबैले बुझ्नु के हो यो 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 माओवादीले इत्यादिले भन्ने गरेका यी कुराहरू के हुन्? जनयुद्ध किन लडिएको थियो? अब अहिले व्यवहारले त के कुरा सिद्ध गर्यो भनेदेखि भारतमा बसेर जनयुद्ध किन लड्न दिइएको थियो भने यही चिजको लागि भन्ने कुरा अब त पुष्टि भयो। प्रचण्डले नै गौरव गरे हामीले नै ल्याएको हो यो भनेर। अब यसमा हामी योभन्दा बढी के भनौँ? तथ्य नै बोलोस्, तस्बिर आफै बोल्छ भने जस्तो तस्बिर बोलोस्, हामी के बोल्ने?
अग्नि खरेलले त्यसैको प्रतिक्रिया स्वरूप प्रचण्डको यो नागरिकता विधेयकमा चाहिँ दोहोरो भूमिका भयो भन्ने भनेपछि यो कुरालाई चाहिँ ठिकै मान्न सकिन्छ त?
होइन, अग्नि खरेलको माओवादीको दोहोरो भयो भने एमालेको चाहिँ फेरि एकोहोरो भयो त। यिनीहरू चोर चोर मौसेरे भाइ हुन्, यिनीहरूको बिचमा केही फरकै छैन। यिनीहरू पावरमा आयो भने एउटा कुरा भन्छन्, प्रतिपक्षमा गयो भने अर्को कुरा भन्छन्। त्यस्तो गर्नु हुँदैन। प्रतिपक्षमा पनि त्यही कुरा भन्नुपर्छ जो सत्तामा हुँदा गरियो। सत्तामा गए पनि त्यही कुरा गरिनुपर्छ जो प्रतिपक्षमा हुँदा भनियो। गराएर भनाइमा फरकै हुन्छ।
अहिले फरकै पाइयो एमालेको होइन?
अब होइन, यदि त्यो कुरा हो भनेदेखि म त उनीहरूलाई त्यो कुनै गन्ती मन्तीमै राख्दिनँ। यिनीहरू चाहिँ एउटै ड्याङका चट्टाबट्टा हुन् होइन, यिनीहरू चोर चोर मौसेरे भाइ भने जस्तो सत्तामा हुँदा राष्ट्रघात गर्छन्, सत्ताभन्दा बाहिर गयो भने राष्ट्रवादको प्रलाप कोरल्छन्। अब चुचे नक्सा ल्यायौँ भन्ने कुरा इत्यादि गर्थे। अब अहिले प्रचण्ड भन्दैछन् केपी ओलीहरूले एसपिपी गरे, अब केपी ओली भन्दैछन् हामीले एसपिपी रोक्यौँ। अब प्रदीप ज्ञवाली भन्छन् मेरो चुल्होमा तरकारी नै पाक्दैन। यो सब मैले त ठगी जस्तो लाग्छ। केपी ओली प्रदीप ज्ञवालीको चुलो तरकारी वञ्चित होला जस्तो मलाई लाग्दैन, किन तथ्यले नै मान्दैन नि त्यो कुरा। सांसद हुन्, पूर्व मन्त्री हुन्, नेता हुन्, अनि उनकोमा एउटा तरकारी पाक्नलाई समस्या होला त? यसबाट उनीहरू कति झुट बोल्छन्, कति सस्तो प्रलाप गर्छन् भन्ने कुरा मलाई लाग्छ यसले पुष्टि गर्छ। अरूमा पनि यही जस्तो भनौँ,
सरकारको विरोध गर्ने क्रममा त्यो कुरा भने उनले।
सरकारको त विरोध गर्ने समर्थन गर्ने भन्ने कुरा नै होइन, खालि आलोचनात्मक सोच र दृष्टिकोणको कुरा। अब हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ होइन, जनताले दिएको यो म्यान्डेटको आधारमा प्रशासित शासन व्यवस्था हो। यसमा विरोध समर्थन गर्ने भन्ने कुरै आउँदैन। यसमा खालि आलोचनात्मक सोच र दृष्टिकोणको कुरा आउँछ। राम्रो छ भने त्यो राम्रो हो भनिदिनु पर्यो, नराम्रो छ भने त्यो भएन भनिदिनु पर्यो। यहाँ चाहिँ आफू पावरमा हुँदा जे पनि ओके भन्ने भयो, आफू पावरमा नभएपछि केही पनि हुँदैन भन्ने कुरा। जस्तो महँगीकै कुरा गर्दा अहिलेको यो ल्याङ्ग्रे सरकारले मात्रै महँगी थोपरेको हो त, यसमा एमालेको हात छैन, प्रदीप गेवालीहरूको हात छैन त यसमा। उहाँले त के भन्नु पर्थ्यो भने हाम्रा गलत नीतिले गर्दाखेरि आज हामीले महँगीको चपेटामा पर्नु पर्यो, मिलेर हामी यसलाई सामना गरौँ। उहाँले योभन्दा बढेर भन्ने हैसियतै राख्नुहुन्न। यहाँभन्दा बढी भन्न थाल्नुभयो भने जसरी अहिले उहाँको कुरालाई प्रतिकार गरिएको छ त्यसरी हामीहरू प्रतिकार गर्छौँ। र
त्यसो भए डाक्टर साहब, एमसिसी सहित अहिलेसम्म नागरिकता आउँदा यही गठबन्धनको सरकार एकदमै लागि परेर पास गरेको गरेको छ। प्रचण्ड हजुरको भनाइअनुसार यो प्रचण्डको चाहिँ एकदम दरिलो साथ छ यसमा भनिरहनुहुन्छ। यस गठबन्धन सरकारले के गर्न खोज्दैछ त यो चुनावसम्म आउँदाखेरि?
होइन यो त केपी ओली भएको भए पनि यही गर्थे त बाबु, यसरी हामीले भन्यो भने बायस हुन्छ। यिनीहरू उस्तै हुन्, जब यो जस्तो भनौँ एमसिसीमा लागि परेका थिए होइन केपी ओली नै,
लागेका थिए, सुरुवातै उनले गरेको
अनि होइन सुरुवात उनले गरेका नभनौँ, तर एमसिसी को पक्षमा लबिङ गरेर हिँड्ने मान्छे हुन् नि त केपी ओली आफै।
विधेयकमा।
अब अहिले उनी या त मसिनो स्वरले विरोध गरे जस्तो होइन भने चाहिँ दोहोरो नीतिमा उनी छन्। त्यसकारण यिनीहरू उस्तै मान्छे हुन्। खालि मलाई लागेको अचम्म चाहिँ के भनेदेखि अब शेरबहादुर भनेको चरम माओवादी विरोधी, प्रचण्डको टाउकाको मूल्य नै तोक्ने भनेको शेरबहादुर, अब ती गराउनेले कसरी चाहिँ गठबन्धनको सरकार बनाए, यो चाहिँ मैले नबुझेको कुरा। बाँकी यिनीहरू एउटै ड्याङका मुला हुन्, एउटै ड्याङका चट्टाबट्टा हुन्। यिनीहरूबाट तपाईँ बेग्लै व्यवहारको अपेक्षा नगर्नुहोस्, आशै नगर्नुहोस्।
अब यो नागरिकता विधेयकको पासले यो सरकार अथवा प्रचण्ड शेरबहादुरलाई हुने फाइदा र स्वार्थ के के देखिन्छ?
होइन, यो त पहिलो कुरा त तराईका जनताहरूले संविधानले चाहिँ नागरिकता सम्बन्धी एउटा व्यवस्था गर्यो, अनि ऐन त बनेको थिएन नि त हाम्रो त। अनि ऐन नबनिकन एउटा सेक्सन अफ पिपुलले चाहिँ नागरिकता पाउँदैन थियो। अहिले यिनीहरूको भनाइअनुसार यो कारणले वञ्चित भएको ठुलो जनसङ्ख्या चाहिँ तराईको भन्ने छ।
तर उपेन्द्र यादवले पनि त कुरा उठाउँदै थिए अस्ति।
अब तराईको जनसङ्ख्यालाई लक्ष्य गरेर माओवादीले अब के भन्ने भयो भने हामीले नागरिकता ल्यायौँ। अब यहाँ के छ भने जस्तो हाम्रा चेलीहरू वैवाहिक सम्बन्ध गरेर भारत गयो भने नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष कुर्नुपर्छ। यहाँ आज बिहा गरेर ल्याए भोलि राष्ट्रपति भइन्छ। किन यहाँ त स्वाइटलाई राष्ट्रपति बनाउने चलन छ। मानिलिउँ अब राजेन्द्र महतोकै बुहारी उताबाट आइन्, एउटा दृष्टान्त मात्रै। अब उनीहरूले त समानुपातिकबाट चाहिँ सांसद बनाउँछन्, पर्सि राष्ट्रपति बनाइदिन्छन्।
यो पासले त्यो रिजल्ट हुने भयो।
यसको त्यहाँ लगेर मान्छेले चाहिँ यसको जोखिम त्यहाँ लगेर देखेका छन्। त्यसकारण जो आम देशभक्त नेपालीहरूको भनाइ हो, खालि भनाइ मात्रै के भने यो जुन संवैधानिक नियुक्तिहरू हुन्, यो संवैधानिक नियुक्तिमा चाहिँ अङ्गीकृतलाई नदिने हो कि वंशजवालालाई मात्रै दिने हो कि भन्ने एउटा कोण झिनो स्वरले देखाउन खोजेका छन्। अब झिनो स्वरले किनभने तिनीहरू पनि आइतबार एउटा कुरा गर्छन्, सोमबार अर्को कुरा गर्छन्। तिनीहरूकै पार्टीले यो नीति लिएर आउँछ, तिनीहरू नै त्यही पार्टीका बौद्धिक र खुराक खाएर बसेका मान्छेहरू फेरि नागरिकतामा राष्ट्रघात भयो भन्छन्। त यो जुन मौसमी राष्ट्रवाद नेपाल र नेपालीहरूले अपनाए त्यसको कोपमा के सही के गलत भन्ने विषय नै फस्न पुग्यो क्या। अब नाङ्गो आँखाले हेर्दाखेरि जस्तो श्रीलङ्का भयो, म्यानमार भयो, जस्तो भुटानको कुरा गर्दा के रहेछ भनेदेखि बाहिरबाट बिहा गरेर आएकी चेलीले चाहिँ चेलीको हकमा जोसँग बिहा गरेर गइन्छ त्यसको तर्फबाट जन्मिएको सन्तानले नागरिकता पाएपछि मात्रै आमाले नागरिकता पाउने व्यवस्था रहेछ। अब हाम्रो व्यवस्था अनुसार भुटानबाट एउटालाई बिहा गरेर लिएर आयो आज, भोलि नागरिकता प्राप्त, पर्सि राष्ट्रपति।
ल्यायो भने भोलि
अब भारतमै पनि चाहिँ सोनिया गान्धीको प्रधानमन्त्रीत्वको कुरा आयो, विदेशी नागरिक भन्थ्यो बीजेपीले नै। त्यसको सबभन्दा ठुलो च्याम्पियनर नै नरेन्द्र मोदी। फेरि भारत जस्तो मुलुकमा विदेशी नागरिकलाई कार्यकारी अधिकार दिने कुरा भारतीय जनतालाई चाहिँ मान्य छैन। ऊ सुषमा स्वराज सोनिया गान्धीको विरुद्धमा चुनाव लडेर हिँड्थिन्, तर्क यही दिन्थिन्। अब त्यही भारत नेपालमा चाहिँ आज बिहा गर्यो भोलि नागरिकता दिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। अहिलेको नागरिकता ऐनले चाहिँ त्यो कुरालाई ग्यारेन्टी गर्ने दुराशय बोकेको भन्ने छ र प्रचण्डको भ्रमणलाई त्योसँग जोडिन्छ।
अहिले जोड्न सकिन्छ त्यो
होइन, जोड्न सकिन्छ, होइन जोडिन्छ, अब सकिन्छ कि सकिँदैन म त्यो भन्न सक्दिनँ, किनभने किन बेकारमा यिनीहरूको कुरा हामीले गरिरहनु पर्यो भने नि, यिनीहरूको के का मान्छे हुन्, यिनीहरूको कुरा किन गर्नुपर्ने हामीले? अब यिनका कार्यकर्ताले नै यसमा चाहिँ फोहोर फारक गरून् के हो। जस्तो देव गुरुङले भने संयुक्त सरकारको बाध्यता, अनि त्यसो भने बाध्यताले संयुक्त सरकारले भोलि चाहिँ नेपाललाई इन्डियामा मिलाउनुपर्छ भन्ने प्रस्ताव ल्याउला सिक्किमको जस्तो, संयुक्त सरकारको बाध्यता भनेर सुम्पिदिने त त्यसो भने।
बाध्यता।
अब हामी योभन्दा बढी पनि नबोल्नु, किनभने उनीहरूले चाहिँ जे गर्दा पनि क्रान्ति हुन्छ, जे गर्दा पनि देशभक्ति नै हुन्छ उनीहरूले चाहिँ, उनीहरूले वा उनीहरूका कार्यकर्ताले। हामीले केही गर्दाखेरि पनि हिजडा भइन्छ फेरि। अघि मैले 3 जना नेताको दृष्टान्त दिएँ नि, अब अहिले देव गुरुङ गर्दा 4 जना भए।
अचार भयो।
अब प्रचण्ड त यिनीहरूका सुप्रिमो भइ नै हाले, 5 जनाले यस्तो खालको मौसमी कुरा गरेका छन्। आम कार्यकर्ता के भन्छन्? अझ अखिलको अध्यक्षको पनि त्यहाँ हामी यो छैटौँमा जोडौँ नाम, किनभने एमसिसीको विरुद्धमा उनीहरूले अन्तर्राष्ट्रिय भवन चाहिँ घेरे।
हो,
अब भित्र पारित हुने बित्तिकै भोलिदेखि नआउनुको जवाफमा अखिलका कार्यकर्ताले हिजो बोलायो, आज किन नआउने भन्दा नआउनु नि त भोलिदेखि,
त्यही भनेको छ सडक सडक।
खुल्लम खुल्ला सडकमै भनिरहेछ। त यस्ता किसिमका श्रृङ्खलाहरू दर्जनभन्दा बढी भइसके। अब हामी के भनौँ यसमा? खालि एउटा सिनारियो देखाइदिउँ, यस्तो छ है बाबु, तिमीहरूको पार्टी यो गर्दैछ, तिमीहरूका नेताहरू यसरी बोल्दैछन्, तिमीहरू आफूलाई कहाँ राख्छौ सोच, पछुतो होला। हामीले भन्ने यति मात्रै हो। त्योभन्दा बढी भनेर किन हामीले ज्यानको जोखिम लिने? मैले भनिसकेँ, मलाई त कति ठाउँबाट भनिसकेँ कि डाक्टर साहब अलिकति सम्हालिनुहोस्, त किन बेकारमा दुश्मनी लिने हो हामीले? एउटा सिनारियो देखाउने काम हो, हामी देखाइदिउँ, बाँकी कुरा भोलि इतिहासले खोजोस्। होइन भने कुनै पनि दलमा स्वाभिमानी कार्यकर्ताहरू छन्, खास गरी लेफ्ट पार्टीका कार्यकर्ताहरू अहिले पनि आफूलाई लेफ्ट हुँ भन्ने भ्रम पाल्छन् भने उनीहरू अगाडि आउन्, आउँदैनन्। हामीले त गर्न सक्ने कुरा यति हो, गरिदिउँ। यतिबाट जति देश र देशवासीको सेवा हुन्छ होस्, योभन्दा बढी हामी म देख्दा जोखिम नलिउँ।
त्यसो भए डाक्टर साहब, जनयुद्धदेखि अहिलेसम्म आउँदा प्रचण्डको बारेमा धेरै बहस हजुरले बोलिसक्नुभयो, कति उच्चारण गरिसक्नुभयो, अहिलेसम्म नागरिकता पास गर्दासम्म आउँदा प्रचण्डलाई कसरी लिने त अब,
होइन, अब प्रचण्ड होइन, उनी चाहिँ प्रचण्ड माओवादी राजनीतिक ध्येयले पद प्राप्तिका लागि जनयुद्ध गर्दो रहेछ, कम्युनिस्ट हुँ भन्दो रहेछ भन्ने कुरा अब अहिले आएर चाहिँ पुष्टि हुन्छ।
अथवा यो पार्टीलाई, माओवादी केन्द्र पार्टी?
मेरो त 52 सालको निष्कर्ष के भने यिनीहरू कम्युनिस्टसँग सम्बन्धित होइनन्, यिनीहरू कम्युनिस्ट पनि होइनन्। त्यसपछिका वर्षहरूमा मैले यिनीहरू वामपन्थीसम्म चाहिँ हुन् कि भन्ने कोणबाट विषयलाई उठाएँ। अब अहिले आएर त मलाई यिनीहरू वामपन्थी पनि होइनन्, प्रजातन्त्रवादी पनि होइनन्, राजनीतिक पनि होइनन् भन्ने लाग्दैछ। र अहिले चाहिँ यिनीहरू मान्छे हुन् कि होइनन्, यसमा हामीले डिबेट गर्नुपर्छ। मान्छेका पनि त केही कर्तव्य हुन्छन्। हाम्रा पुर्खाहरू न एमाले थिए, न माओवादी थिए, न काङ्ग्रेस थिए, न राजनीतिक केही पनि थिएनन् नि, खालि मान्छे मात्रै थिए। मान्छे भएको हुनाले मान्छेका लागि एउटा घर चाहिन्छ भन्ने हिसाबबाट यो देश जोडेका थिए उनीहरूले। मैले भर्खरै किल्ला काँगडासम्म चाहिँ कमसेकम यहाँबाट चाहिँ 1500 किलोमिटर पर होला त्यो भ्रमण गरेर आएँ। त्यति बेला न मैले अन्त पनि बोलिसकेँ, न त्यति बेला संवाद थियो, न सूचना थियो, न सडक थियो, केही पनि थिएन नि त। कसरी उनीहरूले 2000 किलोमिटर जिते होला त? त्यो के को लागि त्यो विजय गरेका थिए होला त उनीहरूले? अब अहिलेकालाई ख्यालठट्टा जस्तो भयो, संयुक्त सरकारको बाध्यताले नागरिकता दियो, त्यसको बाध्यताले एमसिसी दियो, भोलि चुनावको बाध्यताले भन्छन् एसपी पनि दिन्छन्। अनि यो कुनै राजनीतिकले अथवा मान्छेले गर्ने, यो देशको उनीहरू जस्तै काङ्ग्रेस कम्युनिस्ट जेसुकै भए नभए, इमान्दार भए नभए पनि मान्छे त होला नि त। मान्छेलाई यो घर त चाहिँदो हो नि त। यिनीहरूलाई मान्छे भन्ने कि नभन्ने म यहाँ छु अहिले चाहिँ।
यही नागरिकताको पेरिफेरीमै प्रचण्ड भन्छन् अबको आउँदो चुनावबाट देशले चाहिँ माओवादी नेतृत्व लिन्छ भनेर प्रचण्ड जिकिर गर्न थालिसके। भनेपछि अब यो विभिन्न एक किसिमका पास हुने जनताले पनि प्रचण्डलाई साथ दिने हुने सम्भावना हुनसक्छ त।
होइन, अब त्यो त जनताकै हातमा छ। अब राजधानीका जनताले बालेनलाई त अपनाइसके भने नेपालका जनताले प्रचण्डलाई अपनायो भने त्यो कत्रो कुरा हुन्छ र? त्यो कुनै मैले त कुरा हुँदैन। तर अब त्यो चिजलाई जनताले कसरी, किनभने अब प्रचण्ड नआए त्यहाँको आउँछ त, कि शेरबहादुर आउँछन् कि केपी ओली आउँछन्, फरक त केही पनि परेन। त्यसकारण यो प्रचण्ड केपी ओली शेरबहादुरको कुरा होइन, क्रमभङ्ग भएर त्यसमा सुरेन्द्र केसी ल्याउने कि नल्याउने भन्ने कुरा हो यो, होइन भने अरू कुराको केही पनि अर्थ छैन। वैकल्पिक नेतृत्व आजको प्रश्न हो। सुरेन्द्र केसी भन्नाले वैकल्पिक नेतृत्व। अब वैकल्पिक नेतृत्व निर्माणको लागि जो विकल्पको कुरा गरिरहेछ उनीहरूले एउटा सहकार्य र सहयोजनाको एउटा पेशकस चाहिँ किन गर्दैनन् भन्ने चुनौती म अगाडि देख्छु। उनीहरूले पनि एक्लै वीर आफूलाई रवि लामिछाने भन्यो, हर्क साम्पाङ भन्यो, बालेन शाह भन्यो, अब मानिलिउँ यस्तै यस्ता 10 जना आए, अनि के हुन्छ त? अनि बाँकी 250 त उनीहरू नै हुन्छन्। अनि खिच्चा कुकुरलाई ले राम्रो कुकुरलाई झम्टे जस्तो ख्याङ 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 गरेर ऊ देख्नु भएन अहिले चाहिँ हर्क साम्पाङको कुन हाल भइरहेछ धरानको नगरपालिकामा, यी पनि बालेन शाहको त्यही नै हालत भइराखेको छ। गर्न के सकिन्छ त?
फोहोर फेरि 10 दिन नउठ्ने भन्ने कुरा आइसक्यो।
होइन, उठ्ने सम्भावना, उठ्ने कुरै हुँदैन। त्यसलाई फोहोरलाई त व्यवस्थापन नै गर्नुपर्ने कुरा हुन्छ। त्यो चिज चाहिँ मैले बुझे जस्तो मलाई लागिराखेको छैन। फोहोरलाई कसरी व्यवस्थापन गर्ने एक सूत्रमा बालेन शाह चाहिँ केन्द्रित हुनुपर्छ।
फोहोर र सडकको व्यापारमै बालेन शाह हिँडेर रुमेलिरहेका छन् नि अहिले।
अब स्वाभाविकै हो, किनभने 30 वर्ष 40 वर्ष राजनीतिक दल चलाएका नेतृत्व गरेकाको त त्यो हाल भयो भने अब तपाईँ बालेन शाहबाट के आशा गर्नुहुन्छ?
तर पनि केही चेन्ज चाहिँ हुन्छ कि त हजुरले भने जस्तो वैकल्पिकको कुरामा स्टार्टिङ चाहिँ हुन्छ कि त भन्ने
होइन, हुनुपर्ने हो, हुन्छ कि हुँदैनमा म ग्यारेन्टी छैन। एक वर्षको समय दिनुपर्छ बालेन शाहलाई भनेको छु मैले, किनभने आजको भोलि त मै गएँ भने त के गर्न सक्दिनँ। लु मै मेयर भएँ काठमाडौँ, के गर्न सक्छु त? फोहोर आफू बोकेर हिँड्ने कुरा आउँदैन, फोहोर त व्यवस्थापन नै गर्ने कुरा आउँछ नि त। अनि फोहोर व्यवस्थापन गर्ने विधि बालेन शाहसँग छ कि छैन भन्ने प्रश्न हो। जस्तो मलाई भन्यो भने मसँग विधि चाहिँ छैन, तर यसलाई सम्बोधन गर्ने विधि अपनाउनु अपरिहार्य छ भन्ने चाहिँ मान्यता बोक्छु। त्यसका लागि विदेशी कन्सल्टेन्ट ल्याएर हुन्छ कि विदेशी मेकानिजम ल्याएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुको विकल्प भएन। यति गर्न सक्नेले मेयर भएर बस्नुको अर्थ भयो, यति गर्न नसक्नेले मेयर हुनुको केही पनि अर्थ हुँदैन।
यति गर्न त अलिकति बुझेका होलान् अथवा बजेट पनि पुग्ला नि त, तर समस्या चाहिँ कहाँ चाहिँ हुन्छ त यस्ता कुराको भन्ने।
अनि समस्या प्रतिबद्धतामा मिसन, एउटा भिजन हुनु पर्यो नि त। जस्तो तपाईँलाई काठमाडौँको मेयर बनाइयो एक मिनटको लागि, ल मलाई बताइदिनुहोस् त कसरी यसको समाधान गर्नुहुन्छ? तपाईँसँग नभए हुनु पर्यो नि त। जस्तो मलाई अर्थमन्त्री बनाइदियो, जस्तो अहिले श्रीलङ्कामा भइरहेछ नि त, सम्पूर्ण कुरा छोडिदिएर विक्रम रणसिंहेलाई त्यहाँ ल्याएर राखिदिए। अब त्यो जुन विद्रोही मास थियो, त्यो विद्रोही मासले चाहेको कुरा भयो त त्यहाँ? खालि त्यो महेन्द्र राजा पाछेको ग्याङलाई त्यहाँबाट हटाउने भन्दा उनीहरूको अर्को सोचाइ रहेनछ भन्ने कुरा त यीबाट देखियो नि त। त्यहाँ त यदि वास्तव उनीहरूले चाहिँ श्रीलङ्काका घातीहरूको हातबाट चाहिँ शासन सत्ता लिन चाहेको भएदेखि त त्यहाँ त विद्रोहीहरूकै सरकार बन्नु पर्थ्यो नि त। बन्यो त विद्रोहीहरूको सरकार त्यहाँ। अब महेन्द्र राजा पाछे भन्नु र विक्रम रणसिंहे भन्नुमा के फरक छ त? अब यो ठाउँमा चाहिँ काङ्ग्रेसको ठाउँमा एमाले, एमालेको ठाउँमा काङ्ग्रेसको सट्टा अब चाहिँ बालेन शाह आइपुगे, नेतृत्व बदलियो नि त।
पुरै भनिदियो।
अब बालेन शाहसँग के प्रोग्राम छ त उनले भन्नु पर्यो
अब यहाँ त बानेश्वरमा राति चाहिँ एम्बुलेन्स जान पाइएन सडकका व्यापारले, भोलिपल्ट राति गएर हजुरआमा चाहिँ मकै बेच्नु चाहिँ अब सटरमा भाडा दिएर गर्नुहोस् भन्ने यो तरिकाले हुन्छ कि हुँदैन? मेयर साहब आफै जानुभएको छ नि।
होइन। अब त्यो म त्यो भन्न सक्दिनँ। म खालि के भन्न सक्छु भनेदेखि सडक व्यापारीहरूको वैकल्पिक व्यवस्थापनको चुनौती नगरपालिकासँग छ। अब त्यो वैकल्पिक व्यवस्थापनलाई गर्ने नोहाउ बालेन शाहसँग के छ त, यही हो प्रश्न।
आखिरी फुटपाथ व्यापार त विश्वका विभिन्न सहरमा नै हुँदो रहेछ, आइम थालेका छन्, सामाजिक सञ्जालमा देखिन्छन्।
त त्यसलाई लिएर नगरपालिका वाकिफ छ कि छैन त? जस्तो मैले देखेको छु, मलेसियाको बजारमा देखेको छु, लन्डनको बजारमा देखेको छु, पेरिसको बजारमा देखेको छु, सौलको बजारमा देखेको छु मैले, बेजिङको बजारमा पनि मैले देखेको छु। काठमाडौँमा के गर्ने त? जस्तो भारतमै पनि, जस्तो म पनि दिल्ली गएका बेला हरेक सन्डे चाहिँ जान्छु म त्यहाँ दरियागञ्ज भन्ने छ एउटा फुटपाथमा चाहिँ, मतलब सडकमै पुस्तकहरू बेचबिखन गरिन्छ र उनीहरूलाई चाहिँ एउटा व्यवसाय गर्ने एउटा जीवन त सबैले चलाउनु पर्यो होला नि त।
अब परराष्ट्र मन्त्री भइसकेकै व्यक्ति हुन्छन् मेरो चुलोमा चाहिँ तरकारी पाक्दैन भनेर। त्यसो भने तरकारी वाल्नेको चुलोमा के होला त? जो मागेर पेट पाल्दो उसको चुलोमा के होला त? राज्यको दायित्व त तिनीहरूको लागि पनि हुन्छ। तिनीहरूका लागि चाहिँ नगरपालिकासँग के छ त वैकल्पिक व्यवस्था भन्ने प्रश्न हो। उसले भनिदिनु पर्यो तिमीहरू यहाँ गर यो गर, घरमा कोठा लिएर भनेर हुँदैन। किनभने पसलै राख्ने भनेपछि त 15,000 भन्दा मुनिको त कुनै पनि कोठा प्राप्त छैन होला काठमाडौँमा।
छैन,
भित्री घरभित्रको कोठै 8,000 भन्दा कम्ती पाइँदैन भनेर म सुन्छु।
पाइँदैन।
भनेपछि त सटर बनाउने कोठा लायकको कोठा त 15,000 भन्दा मुनि त नहोला। 500को कालीमाटीबाट 500को चाहिँ काँक्रो ल्याएर त्यसलाई 800 बनाउने, 500ले फेरि भोलि किनेर ल्याउने, 300ले पेट पाल्ने नै फुटपाथ व्यवसायीहरू हुन्। तिनीहरूले कसरी पेट पाल्ने त त्यसो भने? 15,000 रुपियाँको घर भाडा तिरिसकेपछि उसको जम्मा व्यापार हुन्छ दिनको 1,000 ल्यायो भने मानौँ 30,000 भयो। 30,000 ल्याउँदाखेरि उसले त्यसबाट कमाउने भनेको त बढीमा 10,000 होला। उसले बढीमा 10,000 कमायो, भाडा मात्रै उसले 15,000 तिर्नुपर्नेछ भनेपछि 5,000 रुपियाँ त उसलाई यहाँ घाटा लाग्यो। अनि उसले कसरी त्यो व्यापार गर्न सक्छ त? यसमा नगरपालिकाको दृष्टिकोण के छ?
त्यसपछिको समस्या अर्को हुन्छ।
त्यसपछि उसले सकेको नसकेको भन्ने कुरा हुन जान्छ। जस्तो मलाई भन्ने हो भने म एउटा क्षेत्र लिन्थेँ होला, मानिलिउँ, त्यो क्षेत्रमा चाहिँ म अस्थायी टहराहरू राख्थेँ होला, अनि त्यो टहरामा चाहिँ यस खालका व्यवसायीहरूको लागि सुपथ मूल्यमा म एउटा वैकल्पिक व्यवस्था गर्न सक्थेँ होला, माइट have been है। जस्तो यहाँ काठमाडौँमा बागबजारमा बस पार्क थियो, बागबजारको बस पार्क कहाँ लगे तपाईँलाई थाहा छ? बागबजारको बस पार्क टुँडीखेलमा लगे।
टुँडी खेल लगे।
टुँडीखेलमा पनि बिचौलियाहरूले चाहिँ भाडामा लगाउने, खटन पटन गरेर खाने गरेको रहेछ, नगरपालिकाकै भ्रष्ट संयन्त्रसँग मिलेर। सायद त्यहाँको मान्छे अहिले भ्रष्टाचारको फाइल खेप्दै होला। अब त्यो पनि सायद उनीहरूले बन्द गरे अहिले। अब म त अब रिटायर भएँ, म किर्तिपुर जान्न। हिजो एउटा साथी किन्ने कुरा गरिरहेको थियो, उसले के भन्थ्यो भनेदेखि किर्तिपुर जाने गाडी चाहिँ अहिले शहीद गेटमा लाग्छ अरे। शहीद गेटमा कहाँ छ बस पार्क ल भन्नु त? शहीद गेटमा त मैले कुनै बस पार्क देखाएको छैन।
छैन,
अब जम्मा जम्मी यो एउटा जम्मा यो कस्ता मानिसहरूले यो देशको नगरपालिका हत्यायो भने कहिलेकाहीँ त मलाई, त्यसकारण मलाई यो देशको शासक हुनु मनपर्छ क्या, कहिलेकाहीँ ठिक लाउने हिसाबबाट जानुपर्छ भन्न ठान्छु कि म। अब जम्मा जम्मी एउटा बस पार्क थियो, त्यहाँ पनि लगेर उनीहरूले 12 तले घर ठोकिदिए। किन 12 तले घर बनाउनु पर्थ्यो त्यहाँ? भाडामा लाएर खाने अरे नगरपालिका, नगरपालिकाले भाडामा लाएर किन खानु पर्यो? अब यो विद्यासुन्दर भन्नेले त 5-7 अरब कति थियो कुनै पैसा त्यो फिक्समा लगेर आएछन् अरे भन्ने म सुन्छु। आफू सोल्टीमा गएर कोभिडको उपचार गर्थे, अनि त्यो अन्तरालमा बरु यो फुटपाथ व्यवसायीहरूको लागि एउटा वैकल्पिक व्यवस्था गरिदिएको भए एउटा इतिहासको रचना त हुन्थ्यो। कसरी इतिहासको रचना गर्ने, कसरी नगरपालिकालाई व्यवस्थापन गर्ने, कसरी वैकल्पिक व्यवस्थापन गर्ने, कसरी बागमतीलाई स्वच्छ सफा बनाउने, यो हो नि त प्रश्न। तपाईँ यही विचार गर्नुहोस् न। काठमाडौँको सम्पूर्ण ढल चाहिँ लगेर उनीहरूले बागमतीमा लगेर जोडिदिएका छन्, अनि माथिबाट बागमतीमा ढल जोडिदिएका छन्, तल बुट लगाएर बागमती सफाइ गर्ने भन्छन्। सफाइ हुन्छ त बागमती? यहाँबाट हाल्दासम्म त तल फोहोर त निस्किन्छ होला नि त। यस्तो बुद्धि भएका मान्छे यो देशमा मुख्य सचिव हुन्छन्। अब मलाई लाग्छ मुख्य सचिव भनेको त बिए पास नगरी त भइँदैन।
कम्ती होइन।
स्नातक गरेको मान्छेको बुद्धि यस्तो छ भने मेयर त सडक छाप पनि हुनसक्छ, किनभने जनताबाट आउने हो त। एउटा हिँड्दै हिँड्दैको लठुवा हा गर्छ, हु गर्छ, राजनीतिक दल जोइन गर्छ, बवन्डर गर्छ, मेयर हुन्छ। अब उसँग के मिसन भिजन हुन्छ र भनेको? मिसन भिजन भएन भने मैले देख्दा त्यो ठुलो कुरा भएन। ल बालेन शाहसँग मिसन भिजन रहेछ अरे, रहेछ भनेदेखि उनलाई अहिले मौका प्राप्त छ, उनले त्यो मिसन भिजन अनुसारको काम गरेर देखाइदिए त भइहाल्यो। त्यसकारण मैले के भनेको छु भने एक वर्ष हामी बालेन शाहलाई बेनिफिट अफ डाउट दिन्छौँ, तर एक वर्षपछि किन्तु परन्तु हुँदैन। नसकेको खण्डमा उनले त्यहाँबाट चाहिँ छुट्टी लिनुपर्छ। त्यो सबभन्दा अर्को कुनै विकल्प भएन नि त।
छुट्टी नै लिनुपर्छ।
तपाईँ सक्नु भएन, तपाईँले मसँग प्रश्नै गर्न सक्नु भएन भने त्यहाँ बस्नुको के अर्थ हुन्छ? बा मैले उत्तरै दिन सकिनँ भने अनि तपाईँ मसँग के क्वेसन एन्सर गर्नुहुन्छ त? यता गऱ्यो भने यहीँ गर्छु, उता गएर दाँत कोट्याउन थाल्छु, यो त मलाई अलिकति कन्फ्युज भयो भन्न थाल्नुभयो भने अनि यो अन्तर्वार्ता प्रसारण गर्नुहुन्छ इमान्दार भन्नुहोस् त?
मेयरसम्म त्यही तुलना गर्न सकिन्छ नि।
कोहीसँग पनि कुरा त्यही हो नि। एउटा अन्तर्वार्ता लिएको थियो नेपाल टेलिभिजनमा विजय पाण्डेले, 3-4 जना बौद्धिकहरू राखेर चाहिँ लिने प्रोग्राम रहेछ त्यो। युनिभर्सिटीको पनि मलाई एउटा वाम टाइपको बौद्धिक दिनु पर्यो भने मैले एउटा वाम मध्येको निकै अगाडि बढेको नेता पनि भई टोपलेको लुवागेको नाम पठाइदिएँ। अन्तर्वार्ता लिए। अन्तर्वार्ता लिइसकेपछि त भरे ती देखियो कि ऊ त दाँत कोटाउनेवाला प्रोफेसर परेछ। एउटा प्रश्न सोध्यो, यहीँ गर्छ, एकछिन दाँत कोट्याउन थाल्छ, यस्तो गर्छ। त्यो अन्तर्वार्ता सकियो 3 जनाको कि कतिको यतिकै थियो। त्यहाँबाट उनले हामीलाई बाहिर पठाइसकेपछि हामी बाहिर जाँदै थियौँ, गेटबाट भित्र चाहिँ प्रदीप गिरी पस्दै थिए। विजय पाण्डेले हामीलाई बिदा गर्दै प्रदीप गिरीसँग उनी भित्र गए। भरे त हाम्रो अन्तर्वार्ता आउनुपर्ने ठाउँमा त प्रदीप गिरीको अन्तर्वार्ता पो आयो। अनि मैले विजय पाण्डेलाई फोन गरेँ, अन्तर्वार्ता तपाईँले हामीसँग लिनुभयो, प्रसारण त प्रदीप गिरीको भयो नि त भने मैले। डाक्टर साहब त्यस्तो अन्तर्वार्ता मैले प्रसारण गरेँ भने त यो संसारमा खुट्टै टेक्न सकिँदैन नि भने कुरो सिद्धियो। भनेपछि सञ्चार माध्यमलाई पनि उपयुक्त अन्तर्वार्ता भएन भने त प्रसारण त हुँदो रहेनछ नि त। मेयर असफल भयो भने त त्यहाँबाट बाहिर हिँड्नुपर्छ, उपाय केही पनि। किन उनले त अझ गर्छु भनेर आइरहेछन्, गर्छु भनेर आइरहेछन् भने के गर्ने हो त, गरेर देखाउनु पर्यो नि।
डाक्टर साहब अन्तिममा यस्तै अवस्था गर्ने र गराउने कुरा हुँदा प्रचण्डले यो अवस्थाको नागरिकता विधेयकमा पास गठबन्धन सरकार हुँदाखेरि केपी ओलीसँग त्यति धेरै टकराव गरेर आएका मान्छे केही सल्लाह दिन सक्नुहुन्छ यिनीहरूलाई अन्तिममा?
होइन, मेरो केही सल्लाह छैन, किनभने यिनीहरूले यो योजनाबद्ध गरेको कुरा हो। यिनीहरू उस्तै पऱ्यो भने यो देशै पनि सिद्ध्याउनेमा तत्पर छन् भन्ने मेरो अहिलेको इम्प्रेसन छ। उनीहरूले भनिसके संयुक्त सरकारको बाध्यता, उनीहरूले भनिसके एमसिसीको बाध्यता, उनीहरू भन्दैछन् एसपिपीको बाध्यता। अब उनीहरू नागरिकता भए ठाउँमा आएका छन्। मलाई के डर छ भने उनीहरू उस्तै पऱ्यो भने देशै पनि बेचिदिन्छन् यिनीहरूले। अब कोही स्वाभिमानी कार्यकर्ता छ, कसैले आफूलाई देशभक्त ठानेको छ, कसैले आफूलाई वामपन्थी ठानेको छ भने हाई समय हो, उनीहरूले आवाज उठाइदिउँ। म योभन्दा बढी गर्न सक्दिनँ, मैले खालि एउटा सिनारी देखाइदिने हो। तिमीहरूको अगाडि तिमीहरूका दलहरूले योभन्दा नराम्रो तरिकाले गति छोड्ने सम्भावना प्रबल छ। उनीहरू चुनाव जित्नको लागि जे पनि गर्न तयार हुन्छन्, उनीहरू सरकारमा टिकिरहनको लागि मन्त्री देख्नु, माधव कुमार नेपालले जाबो 4जनालाई मन्त्री बनाउन पाइन भनेर त्यस्तो गर्न सके भने अब भोलि रामकुमारी झाँक्रीहरूले के नगर्लान् त, त्यहाँ मेटमणिहरूले के नगर्लान् ल अनुमान गर्नु तपाईँ। माधव कुमार भनेको त पार्टी एकता, कम्युनिस्ट एकता, कम्युनिस्ट अभियन्ता हुन् नि माधव कुमार नेपाल भनेको त। तिनले त आज यस किसिमको स्थिति ल्याइदिए भने माओवादी प्रचण्डले त्यत्रो जनयुद्ध त यहाँ ल्याइदिए भनेदेखि अब तपाईँ भविष्यमा यिनीहरूबाट के आशा गर्नुहुन्छ? मैले केही पनि आशा गर्ने ठाउँ देखेको छैन। यो भन्दा र सुन्दा तत्त पार्टीमा काम गर्ने नेता कार्यकर्तालाई अलिकति टिठ लाग्छ कि लाग्दैन? जस्तो चाडा 5वटा त हामीले यहीँ भन्यौँ, तलबाट थालौँ, अखिलको अध्यक्षको कुरा हामीले यहीँबाट गऱ्यौँ, पूर्व अध्यक्ष लेखनाथ नेउपानेको कुरा हामीले यहीँबाट भन्यौँ, त्यसपछि हामीले नारायण काजीको कुरा गऱ्यौँ, होइन नारायण काजीभन्दा पहिला कम वरीयताका लीलामणि भनौँ न, लीलामणिको कुरा गऱ्यौँ, त्यसपछि हामीले नारायण काजीको कुरा गऱ्यौँ, त्यसपछि हामीले देवगुरुङको कुरा गऱ्यौँ, अन्त्यमा हामीले प्रचण्डको कुरा गऱ्यौँ।
लीला
त 6-7 जनाले गति छोडिसकेको देखिन्छ यहाँबाट। अब बाँकी के रह्यो त यहाँ?
गति छोडेसँगै डाक्टर साहब अन्तिममा आजभन्दा 1-1.5 महिना अगाडि हजुरले भन्नुभएको थियो राजासँग भेट्ने सम्भावना र राजा भर्खरै थाइल्यान्डबाट आउनु भएको छ र राजाको कुरा पनि धेरैले गर्छन्, केही छ भन्नु भने भेट भयो भने के भन्नुहुन्छ राजालाई, राजाको भूमिका के हुन्छ अब देशमा?
होइन राजासँग त राजा त एकजना पब्लिक राजा हुन्, होइन प्रतिष्ठित राजा पनि हुन् र नागरिक पनि हुन्। किनभने मलाई सबभन्दा बढी कर तिर्नेमा नेपालमा राजा वीरेन्द्र नै, राजा ज्ञानेन्द्र नै होलान्। त्यस्तो सम्मानित नागरिकसँग देशको एउटा बौद्धिकले मैत्रीपूर्ण तरिकाले देशको एउटा पूर्व शासकको हैसियतले वैचारिक र सद्भावना भेट एवं आदान प्रदान भयो भने त्यो कति ठुलो विषय भयो, त्यो मैले देख्दा त्यत्रो उल्लेख्य विषय भने जस्तो मलाई लाग्दैन। जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा छ, राजा ज्ञानेन्द्रसँग नियमित जस्तो भेट्छु म, भेटिसकेँ, फेरि भेटको कुरा आयो भने फेरि भेट्छु म। तर त्यो चाहिँ टिका टिप्पणी र त्यो एउटा उल्लेखनीय कुरा हुने विषयवस्तु जस्तो मलाई लाग्दैन। तर यहाँ चाहिँ त्यस्तो ठानिन्छ, जोसँग भेट्यो त्यही भनिन्छ।
त्यही हो।
उनीहरूले चाहिँ जोसँग भेटे पनि क्रान्तिकारी नै भइन्छ। भारत भ्रमणमा गए पनि, मोदीलाई भेटे पनि नभेटे पनि, इन्डियन एम्बेसी गए पनि नगए पनि, जस्तो म इन्डियन एम्बेसी जाउँ त रको एजेन्ट भइहाल्छु। मैले चाहिँ राजीव गान्धीबाट उपचार गरेर आएँ, यो रले गराइदिएको अरे, यहाँका लालबुझक्कडहरूले भनेको। मेरो घर लिलाम भयो यसलाई नै लिएर, त्यो नदेख्ने, तर यो चाहिँ रले उपचार गराइदिएको अरे। अब राजासँग भेटेर आएँ, म दरबारिया भएँ अरे, उनीहरूले ढोगे दाम राखेर, उनीहरू चाहिँ क्रान्तिकारी नै रहे अरे। अब यस्तो किसिमको एउटा मान्यता भएको समाजमा त राजालाई भेटे कि नभेटे कि भन्न ठान्छु के म। तर जहाँसम्म मेरो कुरा छ, म भेटघाटलाई र कसैलाई पनि निषेध गर्ने कुरालाई म मान्दिनँ। मेरो प्रचण्डसँग पनि भेट्ने कुरा भयो भने भेट्छु। अस्ति ओलीसँग भेटेर आएँ, त्यसलाई पनि ए सुरेन्द्र केसी बालकोट गएपछि टोङ चेन्ज भयो भने, त्योभन्दा पहिला राजासँग भेटेँ, दरबारिया रहेछ यो भने।
फरक
मैले देख्दा यिनीहरू आफै दरबारिया हुन् र यिनीहरू आफै विदेशीको लागि काम गर्नेहरू हो। हाम्रो त कसैसँग पनि निषेधको व्यवहार छैन। निषेधपूर्ण शैली र व्यवहारलाई म मान्दा पनि मान्दिनँ। जोसुकैसँग, इन्डियनसँग इन्डियनसँग, पाकिस्तानीसँग पाकिस्तानीसँग, स्पेनिससँग स्पेन, पोहोर मलाई एउटा स्पेनबाट राजदूत आउनु भएको थियो दिल्लीबाट, मैले चाहिँ यो के अरे यो 32 पुतलीको नाम चलेको होटल द्वारिकामा भेटेँ एम्बेसेडर, स्पेनिस एम्बेसेडर होइन।
द्वारिका।
मलाई खुसी पनि लाग्यो, नेपालको एउटा स्वतन्त्र बौद्धिकसँग भेट्ने इच्छा व्यक्त गर्नुभयो उहाँले, दिल्लीको स्पेनिस राजदूतले। र सायद दिल्लीको स्पेनिस राजदूतको सूत्र थियो होला काठमाडौँमा, त्यो सूत्रले स्वतन्त्र बौद्धिकको रूपमा भेट गर्न लायक भनेको चाहिँ सुरेन्द्र केसी हो भन्ने रिकमेन्डेसन गएकै हुनाले हुनसक्छ सायद उनले चाहिँ मसँग भेटघाट गर्ने चाहिँ निदो गर्ने। अब यहाँका मिडियाले, यहाँका टिभीले, यहाँका फलानाले त सुरेन्द्र केसीलाई गन्ती गरेको छैन नि त, यिनीहरूको अन्तर्वार्ता लायक पनि म रहिनँ नि त। त्यसमा मलाई प्रसन्नता पनि भयो। भेटघाटलाई म कहिले पनि निषेधको कोणबाट हेर्दिनँ। जोसँग पनि भेट्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, आफ्नो कुरा राख्नुपर्छ, आफ्नो स्वत्व र अस्तित्वलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। तर काहीँ पनि जाँदैमा त्यही भइहाल्यो। राजा कहाँ जाँदा दरबारिया भइहाल्यो, माओवादी कहाँ जाँदा आतङ्ककारी भइहाल्यो, इन्डिया जाँदाखेरि रको भइहाल्यो, पाकिस्तानको एम्बेसडरसँग भेट्यो पाकिस्तानी भइहाल्यो। त्यो मान्यता म
तर राजासँग भेट्ने सम्भावना चाहिँ छिटै नै हुँदैछ हजुरको।
होइन, म त्यो भन्न सक्दिनँ। अब भेटघाट आदान प्रदान को कुरा भयो भने डाक्टर साहब हजुरको के छ आइडिया भन्ने कुरा दरबारको एउटा सूत्रले एकपल्ट मलाई गराएको थियो 3 महिना अगाडि। मेरो त केही बारन छैन बाबु, अब सरकारले भेट्ने इच्छा गरिबक्स्यो भनेदेखि मलाई खबर गर्नु, म तुरुन्त हाजिर हुन्छु भनिदिएको छु। प्रचण्डले बोलायो भने पनि म तुरुन्त भोलि नै गइहाल्छु। केसीजी तपाईँसँग भेट्नु छ भन्यो भने कुदेर गइहाल्छु नि, भेटघाट गर्नु हुँदैन कोहीसँग पनि। शेरबहादुरले बोलाउनु मलाई एउटा थियो, शेरबहादुर काङ्ग्रेस रहेछ क्यारे, सुरुङ्गाको मेरै शुभचिन्तक हो। केपी ओलीसँग भेटेपछि ऊ आत्तिएछ, अब म एमाले हुन्छु भन्ने अनुमान गरेछ उसले। डाक्टर साहब हजुरले केपी ओलीसँग भेट्नु हो, शेरबहादुरसँग चाहिँ नभेट्ने, किन नभेट्ने? मलाई शेरबहादुरले बोलाउनु, म भरे नै गइहाल्छु। त्यसो भने हामी भानुलाई भरे नै फोन गर्छौँ भन्थे सुरुङ्गाका साथीहरू। अब हिजो सुजाता रुँदै थिइन्, अब भानुले त सुजाताकै फोन उठाउँदा रहेनछन्। अब जसले सुजातासँग भेट्दैन त्यसले सुरेन्द्र केसीसँग भेट्दो हो। भेट्ने कुरा गऱ्यो भने मलाई भेट्नमा केही बारन छैन, म जोसँग पनि भेट्छु, मेरो यही हो नीति।
हस्, thank you doctor sir.
हस्, धन्यवाद।